थिच्छौँ *1415# एनटीमा *1415#। भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै, कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै। Voice pack, data pack, social pack, streaming pack, offer बुझ्न थिच्छौँ *1415#।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, अब लागौँ आजका विषयवस्तुतर्फ। कटान, डुबान र बाढी पहिरोका कारण पछिल्लो समयमा सुदूरपश्चिम प्रदेशको जनजीवन निकै प्रभावित बनेको छ। तराईका जिल्लामा भएको कटान डुबानको समस्या र पहाडी जिल्लामा भएको बाढी पहिरोले ठूलो धनजनको क्षति गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले बाढी पहिरोका कारण मृत्यु भएका हरेक व्यक्तिमा परिवारलाई 1 लाख रुपैयाँ राहत दिने घोषणा गरेको छ। कटान, डुबान र बाढी पहिरोले क्षति भएका क्षेत्रहरूको पुनर्निर्माणसँगै तत्कालीन राहत र दीर्घकालीन समस्याको समाधानका लागि प्रदेश सरकार जुटेको छ। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले कटान, डुबान र बाढी पहिरोका कारण प्रभावित भएका नागरिकहरूलाई प्रदेश सरकारले गरेको उद्धार तथा पुनर्स्थापनाबारे यो सामग्री पठाउनु भएको छ।
कटान, डुबान र बाढी पहिरोका कारण पछिल्लो समयमा सुदूरपश्चिम प्रदेशको जनजीवन निकै प्रभावित बनेको छ। तराईका जिल्लामा भएको कटान डुबानको समस्या र पहाडी जिल्लामा भएको बाढी पहिरोले ठूलो धनजनको क्षति गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसको रोकथाम र नियन्त्रणका प्रयास थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारले बाढी पहिरोका कारण मृत्यु भएका हरेक व्यक्तिको परिवारलाई 1 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ। सुदूरपश्चिम प्रदेशभरि बाढी पहिरो र कटान डुबानका कारण 70 जना भन्दा बढीको मृत्यु भएको छ भने 6 करोड 65 लाख भन्दा बढी धनमालको क्षति भएको छ। सबभन्दा बढी अछाममा 19 जनाको मृत्यु भएको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। प्रदेशभरिमा अछाम र बझाङमा बढी मानवीय क्षति भएको छ भने डुबानका कारण कैलाली, कञ्चनपुर जिल्ला र बाढी पहिरोका कारण अछाम, बाजुरा, बझाङ, दार्चुला जिल्ला बढी प्रभावित भएका जिल्लामा पर्दछन्। प्रदेशभरिमा 13 जना बेपत्ता भएका छन्। बाढी प्रकोपका कारण कञ्चनपुरमा 4, कैलालीमा 8, बैतडीमा 2, दार्चुलामा 10, डोटीमा 6, अछाममा 19, बझाङमा 16 र बाजुरामा 5 जनाको मृत्यु भएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टसहित प्रदेशका मन्त्रीहरूले विभिन्न क्षेत्रको कटान र डुबानको अवलोकन गर्दै सो क्षेत्रमा आवश्यक राहत र पुनर्स्थापनाको व्यवस्था गरिने बताउनु भएको छ। कटान, डुबान र बाढी पहिरोले क्षति भएका क्षेत्रहरूको पुनर्निर्माणसँगै तत्कालीन राहत र दीर्घकालीन समस्याको समाधानका लागि प्रदेश सरकार जुटेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिनुभएको छ। पछिल्लो समय खास गरी चाहिँ एकातिर चाहिँ सङ्क्रमण बढ्या बढी छ, कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले पनि छोडेको छैन र अर्कोतिर खास गरी पहाडमा बाढी पहिरोको त्यत्रो समस्या छ, तराईमा कटान डुबानको समस्या छ। यो बीचमा सुदूरपश्चिम प्रदेश सरकारले कसरी सामना गरिरहेछ?
पहिलो कुरा त अहिले पछिल्लो चरणमा देश नेपालभरि नै सङ्क्रमण बढेको छ, यो हामी सबैले थाहा पाएका छौँ र त्यो अनुसार अब सुदूरपश्चिममा पनि केही सङ्क्रमणहरू थपिएको छ, बढेका छन्। योलाई रोकथाम गर्नको लागि, यसलाई अलि कम गर्नको लागि र सङ्क्रमण भइहाल्यो भने उपचार गर्नको लागि प्रदेश सरकारले धेरै पहिलेदेखि तयारी गरिराखेको छ र अहिले पनि त्यो लागिरहेको स्थिति नै हो।
र हामीले पछिल्लो चरणमा पनि के भनेका छौँ भने भारतबाट आउने हाम्रा दाजुभाइहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने कुरा, अनिवार्य टेस्ट गर्ने कुरा, अनिवार्य उहाँहरूलाई चेक जाँच गर्ने कुरा भन्ने कुराहरू एकदम प्रष्ट छ र त्यो आधारमा हामीले गइ पनि राखेका छौँ। र अर्को कुरा, यो कुरा मासमा नजाओस्, सङ्क्रमण नफैलियोस् भन्नको लागि हामीले केही जिल्लाहरूबाट जुन ठाउँमा सबभन्दा धेरै सङ्क्रमण व्यक्तिहरू भेटिएका छन् त्यो ठाउँमा मासबाट पनि टेस्टहरू बढाएका छौँ। र यसले पनि एउटा थप जानकारी हामीलाई के हुन्छ भने मासमा फैलिएको छैन वा मासमा फैलिसक्यो भन्ने कुरा पनि जानकारी हुन्छ र त्यो कुराहरू हामीले सबै जिल्लाहरूको लागि अगाडि बढाएका छौँ। र यो सँगसँगै फेरि हामीले अहिले पछिल्लो चरणमा खास गरी बझाङ, बाजुरा, दार्चुला र अछाम र कैलालीमा डुबानको कुरा र अरू पहाडी जिल्लाहरूमा पहिरो र बाढीको कुराको जुन समस्याहरू देखिएको छ र यसमा पनि प्रदेश सरकारले एकदमै त्योलाई रोकथाम गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ र यो सँगसँगै फेरि क्षति भएको राहतको कुरा छ, त्यसपछि गएर क्षति, पूर्ण क्षति कहाँ कति भएको छ त्यसको तयारी अथवा त्यसको लागि योजनाहरू निर्माण गर्ने कुराहरू छन्। र यो सँगसँगै फेरि हामीले अस्ति मात्रै क्याबिनेटले निर्णय गरेर तत्काल जनतालाई राहत पुग्ने गरेर रकमहरू छुट्याएका छौँ। 1 करोड रुपियाँ रकम छुट्याएका छौँ र मृतक परिवारलाई राहत स्वरूप भनेर 1 लाख रुपियाँ प्रदेश सरकारले दिने भनेर छुट्याएका छौँ। र जो नोक्सानहरू भएका छन् यसको लागि सम्बन्धित मन्त्रालयहरूले छिटोभन्दा छिटो रिपोर्ट तयार गरेर थप राहतको प्याकेज बनाउने भनेर हामीले अगाडि बढिरहेका छौँ। र यो अनुसार प्रदेश सरकार एकदम कोरोना र बाढी पहिरोलाई रोकथामको लागि सक्रियताको साथ अगाडि बढेको छ।
मुख्यमन्त्री, जसरी अहिले बाढी पहिरोकै कुरा छ, जब बाजुरामा गयो, त्यसपछि चाहिँ बझाङमा गयो, त्योभन्दा पहिला दार्चुला र खास गरी चाहिँ तपाईँको अहिले अछाममा सबभन्दा बढी बाढीले चाहिँ प्रभावित पारेको छ, त्यहाँ धनजनको ठुलो क्षति भएको छ। अब एक किसिमले चाहिँ राहत त प्रदेश सरकारले घोषणा गरेको छ, तर तत्कालीन अवस्थामा हुन्छ नि, तत्कालीन अवस्थामा मान्छेको घरै बगाएको छ, अब चाहिँ मान्छेलाई अझ खान बस्नै समस्या भएको छ। यस्तो समस्यालाई हल गर्नका लागि प्रदेश सरकारले कसरी अगाडि बढेको छ, के चाहिँ व्यवस्थापन गरेको छ अहिले?
अनि यसको लागि हामीले मैले अघि पनि भने, पहिलो कुरा त प्रदेश सरकारले 1 करोड रुपियाँ हाम्रो विपद व्यवस्थापन कोषमा तत्काल निकासी गरेको छ। त्यो के को लागि हो त भन्दाखेरि अहिले तत्काल जनतालाई जो समस्या परेको छ, कसैका घर छैन, कसैका अन्न सहितको बगाएको छ, घर नभएकालाई तत्काल अस्थायी व्यवस्थापनको लागि, खाद्यान्नको लागि पनि त्यो अनुसारको व्यवस्थापनको लागि अन्य उपचारका कुराहरू पनि छन् र तत्काल राहत दिनको लागि प्रदेश सरकारले रकम छुट्याएको छ र जहाँ जति रकम आवश्यक पर्छ जिल्ला प्रशासनले त्यसको माग गर्छ र त्यो अनुसार हामीले के के गर्न सकिन्छ अहिले तत्कालको लागि त्यो हामीले छुट्याइसकेका छौँ। र यो सबै जिल्लाहरूको लागि, जस्तै बझाङको लागि त हामीले पहिले नै सबभन्दा पहिले बझाङमा नै ठुलो पहिरो गएको 20-22 घरहरू पनि भत्किएको र त्यसमा केही मान्छेहरूको पनि मृत्यु भएको हुनाले पहिले नै क्याबिनेटले निर्णय गरेर 10 लाख रुपियाँ त्यतिखेर नै हामीले तत्काल राहतको लागि पठाइसकेका थियौँ। र अहिले पछिल्लो चरणमा अछाममा पछिल्लो ठुलो घटना जो भएको छ त्योभन्दा पहिले बाजुराको कुरा, दार्चुलाको कुरा, कैलालीको भजनीको कुराहरू र यी कुराहरूलाई मध्यनजर गरेर हामीले प्रदेश सरकारले रकम छुट्याइसकेका छौँ र त्यहाँको जिल्ला प्रशासन, त्यहाँको स्थानीय तह र प्रदेश सरकारका निकायहरू त्यसको टोटली विवरण लिएर तत्काल जनतालाई राहत पुग्नको लागि हामीले काम सञ्चालन गरिसकेका छौँ र त्यो अनुसार अगाडि बढेको छ। अहिले तत्काल कुनै समस्या हुँदैन र पछिको लागि जो ठुलो जनधनको क्षति अथवा कसैका खेतहरू गएका छन्, कसैका घरहरू गएका छन्, कसैका भनौँ न दोकानहरू गएका छन् र यसको लागि तत्काल लगत लिएर सडकको, खानेपानीको, सिँचाइको यसको तत्काल सम्बन्धित मन्त्रालयले लगत लिने काम भइरहेको छ। त्यो लिने बित्तिकै हामीले प्याकेजको रूपबाट घोषणा गर्छौँ, दीर्घकालीन रूपबाट।
यसरी पहाडमा बाढी पहिरोको एउटा छ, तराईमै कटान र डुबानको समस्या देखियो लामो समय, यसो कैलालीमै धेरै क्षेत्रहरूमा चाहिँ डुबानको समस्या देखियो। कतिपय अवस्थामा के भनिन्छ भने अब पछिल्लो पटकका विकास निर्माण हुलाकी राजमार्गले गर्दाखेरि पनि कति ठाउँमा, यद्यपि कति ठाउँमा चाहिँ त्यस्तै लो ल्यान्ड भएर पनि भएको छ। यस्ता संरचनाहरू बनाउँदाखेरि चाहिँ नि अब चाहिँ डुबान नहोस् भन्ने ढङ्गले प्रदेश सरकारले चाहिँ नयाँ आर्थिक वर्षको कार्यक्रमहरू बनाउँदाखेरि खास गरी तराईका जिल्लाहरूमा जसरी चाहिँ संरचना बन्दाखेरि चाहिँ नि डुबान हुने समस्या छ नि, जो हुलाकी राजमार्गको कुरा आयो, अरू अरू ठाउँ पनि कुरा आउँछ। यस्तोमा के गरिरहेछ?
दुईटा कुराहरू छन्। एउटा कुरा त पहाडका जिल्लाहरूमा जुन प्रकारको हाम्रो विकासको गति अगाडि बढिरहेको छ, खास गरी सडक निर्माणका कामहरू जो भइरहेका छन् र यी सडक निर्माणका कामहरू अहिलेको आवश्यकता अनुसार नै भएका छन्, जनताको माग अनुसार भएका छन् र जनताले सुविधा पाउनु उनीहरूको अधिकारको विषय हो। तर यो विकासका निर्माणका कामहरू अगाडि बढाउँदै जाने क्रममा त्योबाट हुने विनाशको कुराहरूमा हामीले अलिकता हाम्रो ध्यान कम गएको छ। चाहे त्यो स्थानीय सरकारको कुरा होस्, चाहे हामी तीन प्रकारका जो सरकारहरू अहिले सञ्चालित छन् र सबै सरकारहरूले र स्थानीय आम जनमानसहरूले पनि यो एउटा कुरामा के सोच्नु जरुरी देखिन्छ भने कि अब हामीले विकास निर्माण गर्दाखेरि विकासबाट हुने विनाशका कुरा जो अर्को पाटो छ, यो पाटोलाई हामीले ध्यान दिनु जरुरी छ। त्यसकारणले जुन ठाउँमा हामी सडक खन्छौँ त्यो ठाउँमा सडक खन्ने मात्र होइन, सडकको ट्र्याक ओपन गर्ने मात्र होइन, त्यसलाई व्यवस्थित रूपबाट नालासहितको सडकको कुरा, ग्राभलको कुराहरू र पहिरो नजान दिनको लागि अथवा त्यो सडक पानीको कारणले नबिगडन दिनको लागि के के गर्नुपर्छ त्यसको पनि अध्ययन गरेर जानुपर्छ भन्ने कुराहरू देखिएको छ। र प्रदेश सरकारले अब यो वर्ष हामीले त्यो कुरालाई अगाडि बढाएर जाने योजनामा छौँ र हाम्रो सम्बन्धित मन्त्रालयले यसको विषयमा एउटा योजना नै बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचिराखेका छौँ। एउटा कुरा। अर्को कुरा तराईको हकमा जुन डुबानको जुन कुरा छ त्यो सँगसँगै जुडेको छ। पहाड अथवा चुरेमा हामीले त्यो प्रकारको जुन सडकहरू अन्य कामहरू भइरहेका छन् त्यहाँबाट पहिरो आइरहेको छ, माटोहरू आइरहेको छ र तराईका नदीहरूको सतहहरू बढिरहेको छ। त्यसकारणले सतह बढ्ने बित्तिकै स्वाभाविक रूपबाट डुबानहरू थपिरहेको छ र यसलाई पनि कम गर्नको लागि एउटा प्लान बनाएर जानुपर्छ भन्ने कुरा हामीले भनिराखेका छौँ। र जहाँसम्म भजनी, त्यसपछि गएर टिकापुर लगायतको जो क्षेत्र छ, जोशीपुर लगायतका क्षेत्रहरूमा जो डुबान भइरहेको छ यो हिजोदेखिको एउटा समस्या हो। र यसमा थप समस्या कहाँ भएको छ भने हुलाकी राजमार्ग जो बनेको छ त्यसको जो डिजाइन छ त्यो डिजाइनको कारणले पनि थप डुबानको स्थितिहरू देखिन्छ। म आफै गएर हेर्दाखेरि पानी ठुलो पानी आएको छ तर त्यो पास गर्नको लागि ठाउँहरू धेरै साना साना कलभर्टहरू बनाइएका छन्। त त्यस्तो कलभर्टले त्यो पानीलाई पास गर्न सक्दैन, त्यसकारणले नयाँ डिजाइन बनाउनु पर्छ भन्ने कुरा हामीले भनेका छौँ। र त्यो हुलाकी राजमार्ग हेर्ने सम्बन्धित कार्यालयलाई पनि त्यहाँको प्राविधिकलाई पनि लगेर हामीले यो कुरा राख्यौँ। अर्को कुरा रानी जमरिया कुलरिया सिँचाइ आयोजनाले जो तटबन्धन गर्दैछ, एउटा साइटमा त तटबन्धन गरेको छ, सुरक्षित भएको छ, तर भजनी साइटको क्षेत्रलाई तटबन्धन गरिएको छैन। त्यसकारणले यो वर्षको योजना त्यहाँ सञ्चालन गर्नुपर्छ भनेर पनि हामीले भनेका छौँ र त्यो गरियो भने मलाई लाग्छ त्यहाँ डुबान रोक्न सकिन्छ। अर्को यो सँगसँगै फेरि के पनि जरुरी छ भने अब हामीले प्रत्येक वर्ष पालहरू बाँड्ने, प्रत्येक वर्ष राहतहरू बाँड्ने भन्दा पनि अब केही यस्ता भवनहरू, सामुदायिक भवनहरू हामीले बनाउनु जरुरी छ जसले गर्दा भोलि त्यस्तो समस्या आयो भने जनतालाई समयमा नै सुरक्षित ठाउँमा ल्याउन सकियोस्। यसको लागि पनि हामीले केही प्लान बनाउनु पर्छ भनेर हामीले सोचिराखेका छौँ। त्यो भनेको के हो भने सामुदायिक भवन अलिकता उच्च भवनहरू बनाउने र त्यस्तो अवस्थामा बाढी आउनुभन्दा पहिले नै ती जनताहरूलाई त्यो ठाउँमा सुरक्षित गर्न सकिन्छ भने त्यो गर्ने भनेर जो जो ठाउँ जहाँ प्रभावित ठाउँ छ त्यो ठाउँलाई त्यसरी पनि हल गर्नुपर्छ भन्ने सोचिएको छ। र अर्को कुरा यो सँगसँगै फेरि अब आम जनताहरूले पनि र त्यहाँको स्थानीय तहले पनि के बुझ्नु जरुरी छ भने अब बनाउने घरहरू, अब बनाउने संरचनाहरू हामीले डुबानलाई ध्यान दिएर बनाउनु जरुरी छ। अब बनाउने सहरहरूलाई हामीले ध्यान दिनु जरुरी छ। दीर्घकालीन रूपबाट प्लान बनाएर गयौँ भने मलाई लाग्छ यसलाई रोक्न सक्छौँ। र प्रदेश सरकार अब एउटा अल्पकालीन योजना छ जो तत्काल राहतको कुरा छ र एउटा दीर्घकालीन योजना बनाएर हामी अगाडि बढ्छौँ।
यो विषयमा कुरा गर्दाखेरि जस्तो हामीसँग प्राविधिकहरू पनि छन् थुप्रै। अब नयाँ ढङ्गले कसरी जानुपर्छ भन्ने एउटा योजना प्रदेश सरकार होला। विगतमा त अब कसरी बन्यो बन्यो चिजहरू त्यसरी बन्यो। जसरी पहाडको कुरा हामीले भर्खरै गऱ्यौँ, ठुल्ठुला रिटेनिङ वालहरू दिन सकिन्थ्यो अथवा त्यसलाई चाहिँ EIA गरेर चाहिँ कहाँ कम क्षति हुन्छ पहिरो जान्छ त्यसरी गर्न सकिन्थ्यो। सो तराईमा चाहिँ अब पास हुने चाहिँ ठुल्ठुला कलभर्टहरू अथवा सानसानो होम पाइप नभएर अरू चाहिँ पानी पास हुने चाहिँ त्यस्तो खाले डिजाइन गर्न सकिन्थ्यो भन्ने कुरा आयो। प्रदेश सरकारले अब चाहिँ त्यो ढङ्गले अगाडि बढ्न पालिकाहरूलाई पनि निर्देशन गर्ने, आफ्नो मन्त्रालय मातहतका अथवा प्रदेश सरकार मातहतका निकायलाई पनि यसरी बनाऊ भन्ने चाहिँ अगाडि चाहिँ योजना बढाएको छ अथवा चाहिँ पुरानै सिलसिलामा अगाडि गइरहेको छ, के छ अहिले?
अनि यसमा हामीले प्रष्ट कुरा अहिले पछिल्लो चरणमा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै हामीले सडक सम्बन्धी हाम्रो कानुन पनि अगाडि बढिसकेको छ, बनिसकेको छ र नियमावली बनाएर हामीले एकदम प्रष्ट रूपबाट अब बनाउने संरचनाहरूलाई प्राकृतिक रूपबाट आउने समस्यालाई मध्यनजर गरेर बनाउनु पर्छ भन्ने कुरामा प्रदेश सरकार प्रष्टै छ। र योभन्दा पहिले किन यस्तो भयो त भन्दाखेरि काठमाडौँमा बसेर कन्सल्टेन्ट हायर गरेर काठमाडौँमा बसेर जो डिजाइन बनाउने गरिन्थ्यो, किनभने फिल्डमा के छ भन्ने कुरा नबुझिकन डिजाइन बनाइयो भने फिल्डको समस्याहरू थाहा हुँदैन। हुलाकी राजमार्गकै म कुरा गर्छु, यहाँ एउटा त्यो राजमार्गमा एउटा पुल बनेको छ, जो पुलको हाइट यति धेरै छ कि त्यो अनुसार यदि रोड लगेर जाने हो भने जहाँ अहिले डुबान हुँदैन, कैलालीको यही महानगरपालिकाभित्रको सायद कैलाली गाउँपालिकाभित्रको कुरा छ र त्यहाँ अझ डुबान थप्छ। यो भनेको के हो भने हिजो डिजाइन बनाउँदाखेरि काठमाडौँमा बसेर कम्प्युटरमा बसेर डिजाइन बनाइएको कारणले, फिल्ड नहेरिएको कारणले यो समस्याहरू जन्मेका छन्। त्यही हुलाकीकै कुरा गरौँ, भजनीमा त डुबान त योभन्दा पहिलेदेखि हुन्थ्यो, तर त्यहाँ रोडको डिजाइन बनाउँदाखेरि ठिक बनिएन, त्यस कारणले थप समस्यामा पर्यो। त्यस कारणले अहिले हामीले के भनेका छौँ भने स्थानीय तहले, प्रदेशले र सङ्घीय सरकारले पनि आफ्ना आयोजनाहरू सञ्चालन गर्दाखेरि फिल्ड हेर्ने कुरा, प्राकृतिक रूपबाट आउने समस्याहरूलाई अध्ययन गर्ने कुरा र त्यसपछि हामीले डिजाइन बनाएर काम गर्ने गऱ्यौँ भने यी समस्या समाधान हुन्छन्। र प्रदेश सरकार जुन कुनै योजनाहरू पनि हाम्रो प्रदेशबाट सञ्चालित हुने भौतिक पूर्वाधारका योजनाहरूलाई कार्यान्वयन गर्नुभन्दा पहिले यी सबै कुरालाई ध्यान दिएर नै हामी अगाडि बढ्छौँ र त्यो दीर्घकालीन प्लानको रूपबाट हामी अगाडि बढ्नेछौँ। र त्यो गरियो भने मलाई लाग्छ अचानक आउने प्राकृतिक समस्या त एउटा होला, तर हाम्रो मान्छेले गल्ती गरेको कारणले आउने प्राकृतिक समस्यालाई हल गर्न सकिन्छ।
विगतमा काम गराएको केही कमजोरी र काठमाडौँबाटै गुरु योजना निर्माण गर्ने र क्षेत्र र भूगोलको वास्तविक नबुझेका कारण केही समस्या भएको भन्दै अब त्यस्तो समस्या नरहने उहाँको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले थप क्षतिपूर्ति र राहतसँगै पुनर्निर्माणका योजनाहरू अगाडि बढाइरहेको छ। संरचना निर्माण गर्दा बाढी प्रकोपले कम प्रभाव पर्ने गरी निर्माण गर्ने प्रदेश सरकारले जनाएको छ।
सुदूरपश्चिम प्रदेशभरि बाढी, पहिरो र कटान डुबानका कारण 70 जना भन्दा बढीको मृत्यु भएको छ भने 6 करोड 65 लाख रुपैयाँ भन्दा बढी धनमालको क्षति भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले थप क्षतिपूर्ति र राहतसँगै पुनर्निर्माणका योजनाहरू बनाइरहेको छ। संरचना निर्माण गर्दा बाढी प्रकोपले कम प्रभाव पार्ने गरी निर्माण गरिने प्रदेश सरकारले जनाएको छ। विपदले समय हेर्दैन, टारेर पनि टर्दैन र त कति बेला के हुन्छ थाहा हुँदैन। वर्षायाममा हरेक वर्ष मुलुकका विभिन्न ठाउँ बाढी पहिरोको चपेटामा पर्ने गर्दछन्। विपत्तिले यो वर्ष सुदूरपश्चिम पनि प्रभावित भयो। अछामको रामारोशन गाउँपालिकाको कैलाश खोला मध्यरातमा उर्लियो। बाढीले सैनी बजारलाई बगरमा त परिणत गर्यो नै, ठूलो मानवीय क्षति पनि पुर्यायो। दर्शकबिन घटना भदौ 3 गतेको हो। बाढीले बेपत्ता बनाएका 8 जनाको शव भेटिए पनि अझै 9 जनाको अवस्थाबारे केही जानकारी छैन। घटनापछि विपद प्रभावित क्षेत्रको स्थलगत अनुगमनमा निस्कनुभयो सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। धनगढी फर्कनु भएपछि उहाँले भन्नुभयो, प्रदेश सरकारले प्रभावित क्षेत्रका लागि तत्काल र दीर्घकालीन गरी समस्याको समाधान खोजिरहेको छ। अछामको स्थलगत अनुगमनपछि मन्त्री बोहराले हाम्रा कैलाली संवाददाता निर्मला खडायतलाई त्यहाँको वस्तुस्थिति र बाढी प्रभावित क्षेत्र र परिवारका लागि प्रदेश सरकारले अघि सारेको योजनाबारे जानकारी दिनुभएको छ।
भदौ 3 गते राति अछामको रामारोशन गाउँपालिकाको कैलाश खोलामा आएको बाढीले 17 जनालाई बेपत्ता बनायो। मध्यराति आएको बाढीले सैनी बजारलाई बगरमा नै परिणत गर्यो। बाढीले धनको त क्षति गर्यो नै, बेपत्ता बनाएका 8 जनाको शव भेटिएको छ। बाढीमै बेपत्ता भएका 9 जना अझै बेपत्ता नै छन्। अछामवासीको यो शोकको घडीमा साथ दिन पुग्नुभएका सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा अछामको बसाइपछि धनगढी फर्केर यसो भन्नुहुन्छ।
मेरो लगभग हप्ता दिनको बसाइरहेको थियो। त्यहाँ विभिन्न ठाउँमा गएँ, विभिन्न ठाउँमा मैले भेटघाट गरेँ। 17 जना हाम्रा परिवारका सदस्यलाई भाद्र 2 गते आएको कैलाश खोलाको बाढीले गर्दाखेरिमा तपाईँको ज्यान गुमाउनु पर्ने परिस्थिति आइलागेको छ। त्यहाँ तिनीहरूका आफन्तहरूलाई भेटेँ र सबै ठाउँमा पहिरो जहाँ छ, जहाँ चिरान छ, जहाँ दुखी पीडित जनताहरू छन्, जहाँ समस्या छ, जहाँ चुनौती छ, ती सबै क्षेत्र अवलोकन र निरीक्षण गरेर आएको छु। अहिले स्थानीय तह र प्रदेशले पनि गरिराखेको छ, केही अरू सङ्घ संस्थाबाट पनि भइराखेको छ।
म आफै पनि जाँदाखेरिमा मैले लगभग लगभग 7000 किलो चाहिँ खाद्यान्न लिएर गएको थिएँ। त्यसमा 6800 किलो चामल थियो र 200 किलो तपाईँको चाहिँ दाल थियो र केही तपाईँको औषधिको सामग्री थियो। लगभग 3,62,000को सामग्री लिएर म गएको थिएँ। त्यो सामान तत्कालीन अवस्थामा त्यहाँ कुनै यातायातको सुविधा थिएन, त्यो ताली भन्ने ठाउँमा राखेको थियो र अहिले त्यो सामान मुजाबगर जहाँ गाउँपालिकाको कार्यालय छ त्यहाँ पुगिसकेको छ। अब वितरणको तयारी छ। त्यस्तै सङ्घीय सरकारबाट गएका मान्य मन्त्रीज्यूहरूले पनि केही सामान्य तरिकाले हेलिकप्टरबाट लिएर गएका थिए र अरू सङ्घ संस्थाबाट पनि राहत दिने सहयोग गर्ने काम जारी नै छ। त्यो मुजाबगरदेखि लिएर तपाईँको खाल बजार, त्यसपछि गएर घट्टे बगर, सैनी बजार, त्यसपछि तपाईँको माथि चौका, नेताकोट, अनि तपाईँको के अरे धनेचल्ला, त्यसपछि आनेखान, अल्लेडी, अनि तपाईँको चाहिँ जातोला, यो सब चौका, तपाईँको दासटोल, यी सबै ठाउँमा तपाईँको पुगाउनु काम पुगाउनुको लागि त्यहाँ तथ्याङ्क सङ्कलन भइराखेको छ।
सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बोहरा रामारोशनको बाढी प्रभावित क्षेत्रमा क्षतिको स्थलगत निरीक्षण गरेर धनगढी फर्किनु भएको हो। विकासका धेरै कामहरूको सुरुवात भइरहेका बेला आएको विनाशकारी बाढीले अछामको स्वरूप नै बदलिदिएको उहाँले बताउनु भएको छ।
जुन 17 जना मान्छेले तपाईँको ज्यान गुमाउनु पर्यो हाम्रो परिवारको सदस्यले, उहाँहरूको लाई चाहिने तपाईँको क्षतिपूर्तिको रूपमा प्रदेश सरकारले झनै 1 लाख रुपियाँ दिने निर्णय गरेको छ र बाढी पीडितबाट घाइतेलाई प्रदेश सरकारले उपचार गर्ने मन्त्रिपरिषदले निर्णय गरेको छ। त्यस्तै 4-5 वटा जिल्लामा आएको बाढी पहिरोको कारणले गर्दाखेरिमा त्यहाँ एकदमै तपाईँको कठिन परिस्थितिको सामना भोगिराख्नु परेको छ। त्यसको लागि प्रदेश सरकारले 4-5 वटा जिल्लाको लागि 1 करोड रुपियाँ तत्काल विनियोजन गर्ने मन्त्रिपरिषदले निर्णय गरेको छ। र सँगसँगै विषयगत मान्य मन्त्रीज्यूहरूले जस्तै कृषि मन्त्रालयले कृषिको क्षति कति भएको छ, भौतिक मन्त्रालयले सडक, पुल पुलेसा, तटबन्धन, खानेपानी, सिँचाइमा कहाँ क्षति भएको छ, अब के गर्नु पर्यो भनेर तपाईँको प्रतिवेदन तयार गर्ने भन्ने निर्देशन भएको छ। मान्य मुख्यमन्त्रीज्यूले मन्त्रिपरिषदको मिटिङबाट भन्नुभएको छ। त्यस्तै वन उद्योग पर्यटन मन्त्रालयलाई पनि, त्यस्तै शिक्षा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयलाई पनि भनिएको छ। र
रामारोशनका घर, सडकहरू मात्रै बगेका छैनन्। 8वटा जलविद्युत आयोजना, 4वटा झोलुङ्गे पुल र खेतीयोग्य उर्वर जमिन बगरमा परिणत गरेको छ। खाद्यान्नको तत्काल मात्रै नभएर दीर्घकालीन समस्या आउन सक्ने भएकोले प्रदेश सरकार त्यसका लागि पनि पहल गरिरहेको उहाँको भनाइ छ।
अन्तमा तपाईँको प्रदेशको कानुन तथा तपाईँको चाहिँ अथवा प्रदेशको गृह मन्त्रालयलाई त्यो प्रतिवेदनलाई समाप्त गरेर कन्क्रिट रूपमा तपाईँको प्रतिवेदन पेश गर्न मन्त्रिपरिषदमा त्यहाँ निर्णय भएको छ। त्यो प्रतिवेदन आइसकेपछि अल्पकालीन रूपमा राहत के दिने र दीर्घकालीन रूपमा हामी के कस्ता योजनाहरू कार्यान्वयनमा जाने भन्ने हामी निकल गर्छौँ र नीतिगत निर्णयको आधारमा हामी कार्यक्रम कार्यान्वयन चरणमा अगाडि जान्छन्। अहिले तपाईँको जस्तै दर्ना बानीगढी जेगडे गाउँपालिकाको वार्ड नम्बर 6 मा दर्नाको पाटेखेत भन्ने ठाउँमा पनि तपाईँको तलतिर पहिरो आएको छ, माथितिर घर रहेका छन्। सानो अब पानी पर्दै साथमा र बाढी आउँदै साथमा ती 10-15 वटा घर जान सक्ने सम्भावना मैले देखेको छु। त्यस्तै तपाईँको जातोलामा पनि तलतिर पनि तपाईँको चाहिँ नदीको कटान छ, वारीतिर पनि छ, पारीतिर पनि छ, त्यहाँ पनि समस्या आएको छ। त्यो मलाई लाग्छ मैले सुने अनुसारमा र मैले देखे अनुसारमा रामा रसनको तलतिर किनिमिनी र तपाईँको रसन रहेको छ, त्यसको छेउमा तपाईँको गाग्रा ताल भन्ने रहेको छ। त्यो गाग्रा ताल फुटेर तलतिर आएको छ। त्यसपछि औँला घाटबाट आएको बाढीले गर्दाखेरिमा सोनामा 12वटा घर बगाएका छन्। त्यस्तै तपाईँको आनेघाटमा पनि पहिरो आएको छ। यो समग्र हेर्ने हो भने रामारोशनको स्थिति भयावह छ। हामीले तत्काल सडक मार्ग बन्नुपर्छ भनेर त्यहाँ के त अल्पकालीन सडक मार्ग निर्माण गरेका छौँ र मैले त्यसको लागि मेरो पूर्वाधार कोषबाट 20 लाख रुपियाँ मैले गाउँपालिकालाई दिने निर्णय गरेको छु।
तत्कालका लागि 3 लाख जतिको राहत मन्त्री बोहरा स्वयंले लिएर जानुभएको हो। बाढीले बगाएको बगरदेखि सैनी बजारसम्म अल्पकालीन र सन्दर्भकालीन गोरेटो बाटो निर्माणका लागि गाउँपालिकालाई 20 लाख छुट्याउन भनिसकेको मन्त्री बोहराले बताउनु भएको छ। विपदबाट ज्यान गुमाएका परिवारलाई जनही 1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय प्रदेश सरकारले गरेको छ भने घाइते सबैको उपचार खर्च प्रदेश सरकारले गर्ने निर्णय गरेको छ।
जसका घर बगाएका छन् उनीहरूलाई त्रिपालमा उनीहरूले गोठ या छानामा या अर्काको घरमा शरण लिइराखेका छन् र कतिपय अवस्थामा सार्वजनिक स्थलमा पनि बसाउनुको लागि हामीले निर्देशन गरेका छौँ स्थानीय तहलाई। र कसैका जसका घर छन् उसको घरको छेउमा पहिरो छ, उसको जो गोठको पछाडि साइडमा पहिरो छ र त्यहाँ गोठमा पानी भरेको छ, उहाँहरूलाई पनि रात र पानी आकाशमा बादल देख्दै साथमा तपाईँको घर छान्नुपर्ने बाध्यता छ।
त्यसैले वैकल्पिक हामीले चाहिँ व्यवस्था गर्नुको लागि स्थानीय तहलाई भनिराखेका छौँ र उहाँहरूले वैकल्पिक व्यवस्था गर्नुको लागि आफ्नो प्रयत्न जारी राख्नु भएको छ। उहाँहरूको पनि स्थिति विकटै नै रहेको छ। अब पहिलो कुरा यातायात सुचारू रूपले सञ्चालन भयो भने खाद्यान्नको पनि सप्लाई हुन सक्छ, दुखी बिमारीहरूलाई पनि तपाईँको चाहिँ ल्याउन सकिन्छ। आवत जावतको मार्ग पहिलो प्राथमिकता भएको कारणले गर्दाखेरि मैले त्यहीँ बसेर के निर्णय गरेका थिएँ भने 2 दिनभित्र स्थानीय तहले तपाईँको चाहिँ बाटो सामान्य आउनु जानुको लागि गोरुटे बाटो सडक मार्ग हामीले बनाउनुपर्छ भनेर भनेका थियौँ र 2 दिनभित्र नबनायो भने मैले रामरोशन क्षेत्र छोड्दैन भनेको थिएँ र 2 दिनभित्र आउने जाने बाटो बनाइसकेको छ र त्यो अल्पकालीन बाटो रहेको छ। किन भन्नुहुन्छ भनेपछि माथिबाट पहिरो आए पनि तपाईँको चाहिँ त्यो पहिरो नरोक्दासम्म बाटोलाई चाहिँ बगाइहाल्छ, तलबाट पानीको बाढी आउँदा साथमा पनि त्यो बगाइहाल्छ। हामीले कमसेकम पनि अलिकता त्यसलाई व्यवस्थित रूपमा बनाउनको लागि प्राविधिक टोली पठाएर गाउँपालिकाले समन्वय गरिराखेको छ र मैले पनि समन्वय गरिराखेको छु र तत्कालै हामीले मुजाबगरदेखि सैनी बजारसम्म त्यहाँ बाटो चाहिँ बनाइसकेका छौँ र कतिपय अवस्थामा अलिकति बाढी र पहिरोको कारणले गर्दाखेरिमा त्यसलाई बगाउने डर र पहिरोले पनि त्यसलाई चाहिँ बगाउने डर रहेको कारणले गर्दाखेरिमा अलि जोखिम चाहिँ रहेको छ। त्यहाँको जोखिमपूर्ण बस्तीमा भूगर्भविद पठाएर हामी त्यो सोइल टेस्ट गराउन चाहन्छौँ र बस्ती त्यहाँ तपाईँको पुनः बसाउनुको लागि तपाईँको निर्माण गर्ने कि बस्ती स्थानान्तरण गर्ने भन्ने कुरा प्रदेश सरकारले सम्बन्धित माननीय मन्त्रीज्यूको प्रतिवेदन आइसकेपछि एउटा नीतिगत निर्णय गर्छ।
विपद प्रभावित क्षेत्रमा भूगर्भविद सहितको टोली गएर बसोबासका लागि उचित स्थान हेर्नुपर्ने उहाँले बताउनु भएको छ। भिरपाखाहरू खोलाको छेउछाउमा, राजमार्गको छेउछाउमा बस्ने टहरा पसललाई समयमै सुरक्षित स्थानमा सार्नुपर्नेमा उहाँको जोड रहेको छ। साथै तत्काल राहत व्यवस्थापनका लागि अछाम, बाजुरा, बझाङ, दार्चुला र कैलाली लगायत अन्य जिल्लामा जहाँ राहतको आवश्यकता छ त्यस्ता जिल्लामा व्यवस्थापनका लागि प्रदेश सरकारले 1 करोड रुपैयाँ विनियोजन गरी पठाउने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ।
आफ्नो भूगोल, आफ्नो परिवेश, अझ भनौँ आफू जन्मेको जन्मभूमि सबैलाई प्यारो हुन्छ। हेर्दा हेर्दै परिवारका सदस्य गुमाउँदा र आफ्नो बस्ती नै बगरमा परिणत भएको देख्दा स्थानीय अझै पनि भक्कानिन्छन्। यो शोकको घडीमा प्रदेश सरकारको तर्फबाट साथ दिन सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा अछाम पुग्दा स्थानीयले केही राहत त महसुस गरेका छन् नै, सँगसँगै त्यहाँको अनुगमनपछि आगामी योजना बनाउँदा प्रदेश सरकारलाई सहज पनि भएको छ। दर्शकबिन, तराईमा बाढीको भेलले सिर्जना गर्ने पीडा होस् कि पहाडमा पहिरोले निम्त्याउने सङ्कट, वर्षेनी नेपालीका मनमा दुख्ने घाउ हो यो। यही घाउमा मलम लगाउने अभिभावकको भूमिकामा यति बेला प्रदेश सरकार रहेको छ। पछिल्लो समयमा बाढी पहिरोले सबैभन्दा बढी अछाम जिल्लाले जनधनको नोक्सानी बेहोर्नु पर्यो। कैलाश खोलामा आएको बाढीले एउटा बस्ती नै सकिएको छ। त्यस बस्तीको पीडा भुलाउन प्रदेश सरकार अघि बढेको छ। घटनापछि विपद प्रभावित क्षेत्रको स्थलगत अनुगमनमा निस्कनुभएका सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरालाई देखेर स्थानीयले राहत महसुस गरेका छन्। बाढी पहिरोको चपेटामा परेका नागरिकहरूको उद्धार र उनीहरूलाई राहत वितरणमा सरकारले देखाएको चासो र सक्रियताले सुदूरपश्चिम प्रदेश सरकारप्रतिको आशा र भरोसा बढाइरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।